अहिले आएको नयाँ आइपिओहरू स्नो रिभर, सानीगढ हाइड्रो पावर, कालाङ्गना हाइड्रो पावर, यामलिङ र तक्सर हाइड्रो पावर। किन यसरी घटिरहेको छ? के कारणले घटिरहेको होला? आइपिओ पर्नेहरूले अब के गर्ने र दोस्रो बजारमा किन्नेहरूले कस्तो रणनीति अपनाउने? तपाईँहरूले नोटिस गर्नुभएको छ, हिजो अस्ति आएको आइपिओ र अहिले आएको आइपिओमा यति धेरै प्राइसको अन्तर हुनुको मुख्य रिजन के हो? सेक्टर, फन्डामेन्टल र फ्लोटेड सेयर नै मुख्य रिजन हुन्। केही समय अगाडि आएको आइपिओहरू जस्तै सूर्यकुण्ड, कालिन्चोक, अपोलो हाइड्रो पावर र भुजुङ हाइड्रो पावर, यी कम्पनीहरूको प्राइस आज दोस्रो बजारमा 800 भन्दा माथि रहेका छन्। तर आज आएको कम्पनीको मूल्य मुस्किलले नै 700सम्म जान कठिन छ। यसको मुख्य फ्याक्टर भनेको फ्लोटेड सेयर हो। फ्लोटेड सेयर हेर्नका लागि नेप्से अल्फामा जानुहोस्, अल्फा स्क्रिन हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र त्यहाँ लिस्टेड सेक्युरिटिज हुन्छ, त्यसमा क्लिक गर्दा फ्लोटेड सेयर हेर्न सक्नुहुन्छ। जति थोरै फ्लोटेड सेयर हुन्छ त्यति धेरै कुनै कम्पनीको भोलाटाइल हुन्छ। जति धेरै भोलाटाइल त्यति नै बजारमा उतार चढाव देखिन्छ। ऱ्याङ्किङको हिसाबमा हेर्ने हो भने पहिलो नम्बरमा स्नो रिभर, यसको फ्लोटेड सेयर कम रहेको छ, यसलाई होल्ड गर्न सक्नुहुन्छ। त्यही भएर अन्य कम्पनीको तुलनामा स्नो रिभरको मार्केट प्राइस बढिरहेको छ। दोस्रो नम्बरमा यामलिङ हाइड्रो पावर, तेस्रो नम्बरमा तक्सार पिखुवा खोला हाइड्रो पावर, चौथो नम्बरमा कालाङ्गा हाइड्रो पावर, पाँचौँ नम्बरमा सानीगढ हाइड्रो पावर। यी कम्पनी झर्नुको मुख्य कारण भनेको अहिले नेप्से डाउन हुनु र आइपिओ पर्नेहरूको मनोबल कमजोर हुनु हो। हाल आइपिओ पर्ने साथीहरूले एउटा स्विङको वेट गरी यी कम्पनी सेल अब्जर्भमा हेर्न सक्नुहुन्छ। हजुरहरूले हतारमा सेल नगर्नुहोला, नत्र बोनसको सिजनल पनि आउन लागेको छ, कम्पनी सिफ्ट गर्न पनि सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरले बिरलै मात्रामा बोनस प्रोभाइड गर्ने गर्दछ। अन्त्यमा दोस्रो बजारमा उठाइसक्नु भएको छ भने एउटा स्विङ नजिकै रहेको छ, धैर्य गरेर होल्ड गर्दा उचित देखिन्छ।